लग्यो कि काकाले लग्यो, काकी मामा माइजू, त्यसलाई पनि कडाभन्दा कडा कारवाही हुनैपर्छ। किनभने कुरी राख्दाखेरि के हेरेर बस्यो?
होइन, तर तपाईँ
मान्छे मार्न पाइँदैन। किन मार्ने मान्छे? उपचार गर्न गएको त्यो कुन चाहिँ हो त्यो माता, त्यसलाई कडाभन्दा कडा कारवाही, त्यसलाई हदैसम्मको कारवाही होस्। कि त्यो भिडियो खिच्ने, त्यो बिरामीलाई कुटी कुटी मारिरहेको छ, त्यहाँ पानी खनै खनै मारिरहेको छ।
गुरुबा यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
विशेष गरी पत्रकार बन्धु महोदयहरू, देश विदेश स्वदेशमा रहनुभएका तमाम मेरा भक्तजन, America, UK, Australia, Japan, Hong Kong, Malaysia, Dubai, Saudi Arab, Qatar, China, Sri Lanka, India, विभिन्न देशबाट मलाई प्रत्यक्ष रूपमा हेर्ने, मलाई माया गर्ने नगर्ने, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाका देवी देवताले तपाईँहरूलाई रक्षा गरून्। जय शम्भो, जय भोलेनाथ।
तपाईँलाई नेपालको एक नम्बर झाँक्री भनेर चिन्छ नि जनताले,
नेपालको एक नम्बरको झाँक्री जसले भन्नुभयो उहाँलाई विशेष गरी धन्यवाद छ। हुन त मभन्दा जान्ने, मभन्दा धेरै तमसी ज्ञानहरू, मभन्दा धेरै बसेर योभन्दा अगाडि धेरै काम कार्य गरेका देश विदेशदेखिबाट चर्चित झाँक्रीहरू पनि छन्। तर यो पछिल्लो समयमा चाहिँ मलाई अत्यधिक जनताले, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले, साथसाथै उहाँहरूले मलाई हृदयदेखिबाट आत्मैदेखिबाट विश्वास गरेर म प्रति आउनुभयो। उहाँहरूको काम अहिलेसम्म भएको छैन, कुनै चिजमा नि पारेको छैन।
भनेपछि कस्ता कस्ता बिरामी तपाईँकोमा आउँदा ठिक हुन्छ?
मैले छोप्ने, कराउने, धदाउने, बौलाउने, देश विदेशको भिसा लाएन भनी पूजा अर्चना ग्रह दशा काट्दाखेरि उहाँहरूको काम कार्य सम्पन्न भएको छ। छोप्ने, तपाईँको छारे रोग, मृगौला, तपाईँको यस्ता क्यान्सर, विभिन्न रोगका चाहिँ उपचार यहाँ सम्भव छ।
होइन, क्यान्सरको बिरामी तपाईँले निको पार्नु भएको छ?
क्यान्सरको पनि मैले बिरामी निको पारेको छु। डाक्टरले क्यान्सर भएको भनेर चाहिँ प्रमाणित गरेर पठाउनु भएको थियो। अनि हस्पिटलको औषधिले नसोएपछि प्रकाश भुजेलले दिएको जडीबुटी, हिमालय जडीबुटी औषधिले चाहिँ उहाँलाई पूर्ण फेरि गएर चाहिँ जचाउँदाखेरि क्यान्सर चाहिँ 100मा चाहिँ 90% निको भएको चाहिँ।
होइन, भनेपछि तपाईँले के डक्टरहरूलाई, मेडिकललाई, तपाईँले चाहिँ विज्ञानलाई फेल खुवाउनु भएको त ठ्याक्कै भन्नुहोस् है।
मैले विज्ञान मेडिकललाई, डक्टरले बचाउने हामीले बचाउन सक्दैनौँ, हामीले बचाउने डक्टरले बचाउन सक्नुहुन्न।
होइन, तपाईँले जनतालाई पङ्गु बनाउन सक्नुहुन्न, के हो वास्तविकता खुलाइदिनुहोस्।
जनतालाई पङ्गु कसले बनाइरहेछ?
होइन, के छ प्रमाण तपाईँसँग?
हामीसँग प्रमाण के छैन?
आज विज्ञानले, मेडिकलले चाहिँ निको नपारेको बिरामी तपाईँले कसरी ठिक गर्नु?
तपाईँ के चाहनुहुन्छ? विज्ञान कसले बनायो? मेडिकल कसले बनायो? तपाईँ फेरि बुक सम्हालेर बोल्नु नि पत्रकारज्यू।
होइन, तपाईँ आवेशमा नआउनुहोस्, आवेशमा नआउनुहोस्।
तपाईँ ठुलो कुरो गर्नुहुन्छ, तपाईँ बुम ल्याएर मलाई तेर्साएर, यो मिडिया ल्याएर तेर्साएर यो प्रश्न सोध्नुहुन्छ, तपाईँले मलाई गाली गर्नुहुन्छ। तपाईँको चाहिँ भाउजू, दिदीबहिनी, आमा बुवा मैले यहाँ उपचार गर्न परेको छ। मेरो विषयमा नराम्रो नराम्रो लेख्नुहुन्छ तपाईँको चाहिँ मैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले यहाँ उपचार गर्न परेको छ।
होइन, आज कतिजना बिरामी ठिक गर्नुभयो?
यसको प्रमाणित देखाइ तपाईँ के भन्नुहुन्छ? देशदेखिबाट विदेश, स्वदेशदेखिबाट चाहिँ हिमालदेखिबाट तराई, तराईदेखिबाट सब मेचीदेखिबाट महाकालीसम्म प्रकाश भुजेलले बिसो नपारेको बिरामी छैन। गाउँ गाउँमा सोध्न जानुस्, घर घरमा जो चाहिँ बिरामी भएको मान्छे छ त्यो मान्छेलाई सोध्नुहोस् कसले निको पारे भनेर सोध्नुभयो भने प्रकाश भुजेल झाँक्रीले भन्छ।
तर रूपन्देहिमा एकजना माता जो चाहिँ पढे लेखेकी माता भनाउँदा माताले गर्दाखेरि आज सानो किशोरीले ज्यान गुमाउनु परेको छ अकालमा।
को माता, कहाँको माता
किन तपाईँहरू त्यसो गर्नुहुन्छ?
हो, त्यो चिनेर जानुस्, मान्छे चिनेर हिँड्नुहोस्, खसी किन्नुहोस्, मान्छे चिन्नुहोस्।
होइन, तपाईँहरू किन मान्छे त्यसरी ज्यान दिनुहुन्छ?
मान्छे मार्न पाइँदैन, माता होस् या झाँक्री होस्, पैसा तोक्न पाइँदैन, मान्छे मार्न पाइँदैन। किन मार्ने मान्छे? उपचार गर्न गएको त्यो कुन चाहिँ हो त्यो माता, त्यसलाई कडाभन्दा कडा कारवाही, त्यसलाई हदैसम्मको कारवाही होस्। किनकि यदि प्रकाश भुजेलले त्यसरी निर्मम हत्या गरेर मान्छेलाई मार्छ भने मेरो बाउ, मरेको बाउ आएर मलाई मेरो बाउले बचा भन्यो भने नबचाउनुहोस्, किनकि मैले गरेको के सिस्नो पानी मात्र होइन, कडाभन्दा कडा, यो संविधानको दफाभन्दा पनि माथिको कारवाही हुनुपर्छ।
तपाईँलाई पनि सिस्नो पानी हाने हुन्छ त्यसो भने? सिस्नो पानी होइन हाने हुन्छ?
मान्छे कुनै टुडी हेलमा होइन, उसलाई त रङ्गशालामा होस् चाहे त्रिपुरेश्वर होस् जहाँसुकै होस्, उहाँलाई लगेर झुन्डाउनै पर्छ।
टुँडी खेलमा लगेर झुन्ड्याए हुन्छ टुँडी खेलमा?
किन झुन्डाउनु पर्छ भने त्यो भिडियो खिच्ने, त्यो बिरामीलाई कुटी कुटी मारिरहेको छ, त्यहाँ पानी खनै खनै मारिरहेको छ, त्यहाँ हानी हानी घाँटी निचारी निचारी हानिरहेको छ। तर लग्यो कि बहिनीले लग्यो कि काकाले लग्यो, काकी मामा माइजू, त्यसलाई पनि कडाभन्दा कडा कारवाही हुनैपर्छ। किनभने कुरी राख्दाखेरि के हेरेर बस्यो?
होइन, तर तपाईँहरू चाहिँ जसरी निको अस्पतालले निको नपारेको बिरामीहरूलाई ठिक गर्छु भन्ने, अनि त्यसरी चाहिँ नि अर्काको ज्यान लिने त त्यो भएन नि त।
एउटा तपाईँले भन्न खोज्नु भएको के?
होइन, माता झाँक्रीहरू
पत्रकारज्यू मुख सम्हाले, तपाईँलाई एउटा कुरा याद गर्नु है पत्रकारज्यू, तपाईँ मुख सम्हालेर बोल्नुहोस् भनिरहेको छु।
आज बदनाम भएको छ नि त। होइन, तपाईँले निको पार्नु भएको छ, हामीले मानेका छौँ
मैले डाक्टरले बचाउन नसक्ने म बचाउँछु भनेको छैन, मैले त्यस्तो फुर्ती लगाएको छैन, मैले गर्न सक्ने मात्र कामलाई गर्छु भनेर मैले छाती पिट्छु।
हो। तर आज उहाँले गर्दा तपाईँहरू बदनाम हुनुभयो नि विश्वमा।
हो, त्यस्तोलाई यो काठमाडौँभित्र खोज्दै जानुहोस्, अनेक थरीका माता झाँक्री पाउनुहुन्छ। प्रकाश भुजेलबाट केही भन्दिनँ म, नेपालभरको झाँक्री घुमेर आउनुहोस् अनि प्रकाश भुजेलबाट लास्टमा आउनुहोस्, अनि प्रकाश भुजेलको मन, प्रकाश भुजेलले गर्ने उपचार के रहेछ भन्ने अनि थाहा पाउनुहुन्छ। म यहाँ पैसा नभएकोलाई मैले पैसा नहुनेलाई फ्रीमा गरेको छु, गाडी भाडा छैन गाडी भाडा हालिदिएको छु, बस्ने ठाउँ छैन बस्ने ठाउँको व्यवस्था गरिदिएको छु, औषधि बुटी तेल 1.5-2 लाखको महिनामा म फ्रीमा तेल बाँड्छु, फ्रीमा औषधि बाँड्छु। यो नेपाल सरकारले दिन्छ? दिँदैन नि। कुनै झाँक्रीले फ्रीमा बुटी दिएको इतिहासमा छ? छैन। कुनै झाँक्रीले बस्ने व्यवस्था, खाने व्यवस्था, गाडीको भाडा दिएको व्यवस्था छ? छैन नि। भनी जुनले कुटी कुटी मार्छ, मैले पनि यदि कुटिएर मैले मान्छे मारेँ भने हो, काम्ने धदाउने बाउलाउने हुन्छ, उसलाई छुने होइन हामीले, चामलले हाने, बरु यसो मानेन भने टाउकोतिर फाटाफुट्ट गर्ने, ढाडतिर फाटाफुट्ट थोरै छोको हो कि होइन जस्तो डाम निल डाम नबस्ने गरी यो के हो त, चलिजाऊ खेलिजाऊ आफ्नो ठाउँमा जाऊ भन्ने। तर पानी खनाएर घाँटीमा यसरी निचाएर लात्तै लात्तले हानेर कोखै कोखामा त्यो कठैबर कसको छोरी हो कसको बुहारी हो बिचरा त्यो 14 वर्षीय नाबालिकालाई कस्तो पाराले बिजोग पाराले मारेको छ। त्यो देखेर आज मलाई झाँक्री काम गर्न पनि मन लागेको छैन। भगवान महादेवको कसम, महादेव भगवानको यो कसम खाएर भन्छु, महादेवको शिरमा हात हालेर भन्छु, कसैको धन, कसैको पैसा, कसैको मलाई नराम्रो कुभलो चिताउन परेको छैन। मलाई सकियोस्, मेरो आमाले मलाई 100 जन्म नदियोस्, कसैको पैसा यति लुट्छु, यसरी ठग्छु, यसरी मान्छे मार्छु, यसरी हान्छु भन्ने मेरो मनमा पाप कुनै पनि छैन। भने जसले त्यो मार्यो त्यसलाई कडाभन्दा कडा कारबाही त हुन्छ, मलाई थाहा छ भने पनि कुनै माता झाँक्रीले पनि यसरी पिटिराख्दाखेरि बिरामीको मान्छेले किन पिटिस भनेर शब्द निकालिहाल्नु होला। छन् नेपालमा हरेक माता झाँक्रीहरू, तिनीहरूले अहिले पनि तपाईँको ढोका थुनेर कुट्छ, घाँटी निचार्छ, नराम्रो आरोप लाएर कुट्छन्, आगो लगाइदिन्छन्, खोर्सानी धुप लगाइदिन्छन्। तर खोर्सानीको धुप लगाऊ, तर ठिक्क लगाऊ, हदैसम्मको लाउन मिल्दैन। छेदभेद फाल्ने भनेर छेदभेदको नाटक गरेर त्रिशुलले हान्ने, ढ्याङ्ग्रोले हान्ने, डमरूले हान्ने, मान्छे मार्ने, सोझा साझो मार्ने, उपचार गर्न गएको बरु विश्वास लाग्दैन भने मबाट पनि नआउनुहोस्। मलाई यस्तै काम कार्यले देखेर योभन्दा अगाडि पनि एकजनाले टोकेर एउटा बिचरा आइमाईलाई नै मारेको थियो, एउटा बच्चालाई मार्यो। योभन्दा होइन, दिन प्रतिदिन किन यस्तो भइरहेछ? नि न कसैले उसलाई खटाएको हो, न कुनै धर्मले उसलाई यस्तो गर बदनाम, यो हिन्दू धर्मलाई बदनाम गर भनेर लगाएको हो कि, यो पनि बुझ्न जरुरत छ। सरकारले यो
होइन, अब कुन माता झाँक्रीको विश्वास गर्ने जनताले?
कुन माता झाँक्रीको गर्ने नि, जसले राम्रो काम गर्छ उसको विश्वास गर्ने नि।
अनि सबै राम्रो राम्रो भन्दै जाँदाखेरि कोहीले ज्यानै लिइदिने, कोहीले कुट्ने, कोहीले लुटिदिने, त्यो त साह्रो गाह्रो भयो नि त।
अब एउटा कुरा याद गर्नुहोस्, यो काठमाडौँमा त 6 महिनासम्म बाँच्छस् त मर्दैछस् भन्ने मान्छेको कानको सुन झाँक्रीबाट गएपछि कानको बेरुवै उडाइदिएछ कसैको, कोहीको लैनो भैँसी खाइदिएछ, कसैले चाहिँ तेरो चाहिँ घरमा सह बसेको छैन, सह आउनको लागि घरमा लगेर बाँड्न पर्छ। घर बाँड्नलाई कति हजार लिन्छ थाहा छ? 1 लाख, 1.5 लाख, 2 लाख, पहिला 50,000 सामान किन्न। प्रकाश भुजेलले चितवन गयो, गोर्खा गयो, पोखरा गयो, घर बाँड्न जाँदाखेरि उल्टो प्रकाश भुजेलले 1.5 लाख खर्च गरेर आयो। किन थाहा छ? जाँदाखेरि 10,000 गाडी भाडा, खाऊ 12-13 जनाले 25-26 हजार, आउँदाखेरि मेरो गाडी ठोक्यो, आउँदाखेरि मेरो गाडी मुगलिनभन्दा यता गोजुरी कि के भन्ने ठाउँमा मेरो गाडी ठोक्यो। त्यो गाडी ठोकिँदा त्यो गाडीको खर्च कति तिर्न पर्यो मैले थाहा छ? 80,000।
भने प्रकाश भुजेललाई त्यो घरमा जाँदा उपचार गर्न जाँदा कति दिएको थियो थाहा छ? 14-15 हजार। हामी मान्छे 15 जना गएको थियौँ भने हामी पैसा कमाउन हिँडेको धामी झाँक्री होइन, हामी नाम कमाउन हिँडेको। सिंहबहादुरको नाति कृष्णबहादुर भुजेलको छोरा हुँ, बुझ्यौ? भुजेलको छोराले देश खायो भन्छन्, खायो, खान्छ, सक्नेले खान्छ। मेरो कुरा काटेर पछि पछि हिँड्ने एक दुईजना भतुवाहरू हेर, मैले फुर्ती लगाएको होइन, सक्सेस भनी ओपन च्यालेन्ज अगाडि आइजो, तर मेरो पछाडि कुरा काट्दैन, रेसमा दौडेको घोडा हो, फर्केर हानी भने तँलाई 7 डाँडा पारी पुऱ्याउँछु। फेरि म त्यो व्यक्ति हुँ।
होइन भनेपछि भाइरल हुन त प्रकाश झाँक्रीले जे पनि गर्छ भनेपछि
के को भाइरल, कहाँको भाइरल? तपाईँले भन्न खोजे के?
होइन, तपाईँले नाम कमाउनु हिँड्ने भन्नुभएको छ नि।
तपाईँले भन्न खोजे के? मुख सम्हालेर बोल्नुहोस्। तपाईँलाई फेरि भोलिदेखिबाट यो गेटमा अलाउड हुँदैन फेरि। पत्रकार छु, तपाईँ चाहे जोसुकै हो, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्।
होइन, तपाईँ आवेशमा नआउनु न, आवेशमा नआउनु न, तपाईँले त सेवा पो गर्न हिँड्नु भएको त
म सेवा गर्न बस्या भन्दैछु त, म ठग्न बस्या भए म ठग्न बस्या भन्दिनँ।
होइन।
तपाईँलाई चित्त बुझ्दैन, नपठाउनुहोस् न।
अनि अरू चाहिँ नि तपाईँको दाम कमाउन बस्ने, तपाईँ चाहिँ नाम कमाएर पुग्छ त, अनि के खानुहुन्छ त तपाईँ?
म नाम कमाउन बस्या, म खाउला नखाउला तपाईँलाई के टेन्सन?
हजुर, तपाईँले पनि गाडीमा तेल हाल्नु पर्यो होला, परिवार चलाउनु पर्यो होला।
तपाईँलाई टेन्सन भयो? म गाडीमा हालौँ, चाहे मैले तलतिर फालौँ, चाहे मन्दिरमा बत्ती नबालौँ, हजुरको के, हजुरको घरमा आएर मैले चोर्न आएको छु?
होइन,
तपाईँको बत्ती खल्तीमा हात हालेको छु?
तपाईँले नाम मात्र कमाएर भएन नि त, अलिअलि दाम पनि कमाउनु पर्यो नि।
म नाम कमाउन आएको, नाम कमाउन आएको, कसलाई केलाई के टेन्सन? 1 रुपियाँ लिन ल अबदेखि भयो, फ्रीमा उपचार गरिदिन्छु, म फ्रीमा उपचार गरिदिन्छु चाहे भने।
होइन होइन, तपाईँले फ्रीमा उपचार गरिराख्नु भएको छ,
यस्तै यस्तै च्यालेन्ज गर्छ भने काठमाडौँका माता झाँक्री विचार गरेर बस्नुहोस्।
किन सबैको सटर बन्द गर्नुहुन्छ तपाईँ?
सटर बन्द हेरिराख्नुहोस्, नीति र नियम हामी ल्याउँदैछौँ, सरकारबाट लिएर आउँदैछौँ नीति र नियम। नेपाल झाँक्री सङ्घका म केन्द्रीय सदस्यको हैसियतले पनि म के भन्छु भने अबको केही दिन पछाडि केन्द्र मिटिङ गरेर नेपाल झाँक्री सङ्घले अब कतिजनालाई कारवाही गर्दैछ हेरिराख्नुहोस्। मिडियाहरू ठाडो परेर बस्नुहोस्, ती ठगुवाहरूलाई कटघरामा पुर्याउने हाम्रो जिम्मा हो।
होइन, को हुन् ठगुवाहरू? ठ्याक्कै तपाईँले नाम खोलाइदिनुहोस् त, भन्नुहोस् त तपाईँले।
म किन भन्ने, किन म अर्कोले अरूले ठगिरहेको छ, निकाल्छु नि, एकैचोटि निकाल्छु खाएको
होइन, गाडी माग्नुहुन्छ अरे, आइफोन माग्नुहुन्छ अरे, पेटी पेटी तपाईँको चाहिँ नि पैसा माग्नुहुन्छ अरे।
हो। त्यस्तालाई अब म निकाल्दैछु। आइफोन माग्ने, गाडी माग्ने, सुन माग्ने, 2 लाख माग्ने, 3 लाख माग्ने, 4 लाख माग्ने, 5 लाख माग्नेलाई अब प्रकाश भुजेलले सटर बन्द गरेर लखाट्ने पाए कार्यक्रम गर्छ। म पनि गर्दिनँ, मलाई पनि गर्न परेको छैन। नआऊ, प्रकाश भुजेलले गर्दैन बरु। प्रकाश भुजेल अन्याय र अत्याचारको विरुद्धमा प्रकाश भुजेल जुन दिनसम्म यो संसारमा रहन्छ यस्ता गद्दारीहरूलाई बाउलाई नि छोड्दिनँ, आमालाई नि छोड्दिनँ, दाजुभाइलाई नि छोड्दिनँ पहिला, अनि त्यहाँपछि म अरू छोड्दिनँ।
होइन, राम्री राम्री तरुनीहरू युवतीहरू आउनु भने त्यहाँ पनि लाइन मार्छन् रे माता झाँक्रीहरूले, यस्ता ठगफटा छन् रे नि त धेरै।
यस्ता कुरा बगन फुसे कुरा नगर्नुहोस् न, बगन फुसे कुरा नगर्नुहोस्। तपाईँ कुन कुरामा आउनु भएको आज?
होइन, माता
तपाईँ आउनु भएको कुन कुरामा?
झाँक्रीहरू आज धेरै।
तपाईँ आउनु भएको कुन कुरामा?
होइन तपाईँ,
तपाईँ भन्नुहोस् न, तपाईँ आउनु भएको कुन कुरामा?
होइन आज यो चाहिँ होइन माता झाँक्रीको नाममा
स्कुस कुन उठाएर आउनुभयो तपाईँ? तपाईँ उता के तराई जाँदा एकैचोटि हिमाल यता पूर्वबाट एकैछिन पश्चिम फर्किने?
होइन, तिनीहरूलाई पनि तपाईँले घोक्रे ठाक लाएर त तिनीहरूलाई पनि घोक्रे ठाक लाएर तपाईँले सटर बन्द गराएर खेदाउनु पर्यो नि त।
तपाईँ पनि आफ्नो ठाउँमा बस्नु। चौथो अङ्ग हो, तपाईँ चौथो अङ्ग हो। चौथो अङ्गलाई हामी नमस्कार गर्छौँ। राम्रो न्युज ल्याउनुहोस्। देश विदेशका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई छर्लङ्ग पानीमा हेरे जस्तो बनाउनुहोस्, सिसामा हेरे जस्तो बनाउनुहोस्। तपाईँहरू पनि हग्यो भन्दा पाद्यो, पाद्यो भन्दा छेर्यो, अर्काको बुढी कसले लैजाला र यसको चाहिँ म घर, यसको चाहिँ दोबाटोमा यसलाई पुऱ्याउँछु भनेर नबस्नु।
होइन, मान्छे त मरिसक्यो, त्यहाँभन्दा कति भन्नु पर्यो भने
मैले तपाईँलाई त्यो भन्न खोजेँ, मान्छे मर्यो त्यसलाई कारवाही हुनपर्छ, मेरो माग हो, मेरो भनाइ हो, त्यसलाई कारवाही हुनपर्छ, कडाभन्दा कडा।
हो। अनि तपाईँले भेट्नु भने के गर्नुहुन्छ त्यसलाई?
म भेट्ने भयो भने म त्यसलाई भेटी भने सिस्नो पानी हान्छु, म आफै हान्ने, म त्यस्तो हालेँ हो। फेरि मैले गल्ती गरेँ भने मलाई हान्ने, झ्यामका झ्याम मात्र होइन, चाहे पनि झेनी गरिदिन्छु।
झ्यामका झ्याम लाउनुहुन्छ तपाईँ? अहिलेसम्म कतिजना लाउनु भयो सिस्नो पानी? ठ्याक्कै भन्नुहोस् त।
किन सिस्नो पानी लगाउनलाई के हो र? म राजा हो र यो देशको?
होइन, अघि लाउँछु भन्नुभयो नि, अन्याय र अत्याचारको हो,
राजालाई गल्ती गरेकोलाई क्यामेरामा आएर मारेर तपाईँ गल्ती गरेर आउनु, तपाईँलाई पनि सिस्नो पानी लगाउँछु म।
यहाँबाट घोक्रे ठाक लाएर खेदाउनुहुन्छ भनेपछि
घोक्रो ठ्याक लाएर तपाईँ क्यामेरा मारिसकेपछि तपाईँलाई बागमती खोलामा हालिदिन्छु म फेरि।
अन्याय र अत्याचार गर्नेलाई तपाईँले बचाउनुहुन्छ
अन्याय र अत्याचार तपाईँले गर्नुभयो भने तपाईँलाई बोरामा प्याक गरेर बागमती खोलामा हाल्छु फेरि।
भनेपछि बाउलाई आमालाई कसैलाई छोड्नुहुन्न होइन त?
कसैले छोड्दिनँ म, कसैले। म गल्ती गर्दिनँ भने गल्ती गऱ्यो भने मलाई हाल्नु न, ठोक्नुहोस्, उम्ला ठडाएर आउनुहोस्, छाती पड्काएर आउनुहोस्। प्रकाश भुजेल तैँले मेरो यति हजार खाइस् ले भन्, म त्यसको डबल तिर्न तयार छु। होइन भने यो के को नौटङ्की र नाटक हो?
कहिले त्रिशूलले हानेर मारेछ, कहिले टाउकोमा हमरले हानेर मारेछ। होइन, धामी झाँक्री भएर अत्याचार नै गर्नु हुन्न क्या। कोही पैसा लुट्ने, कोही ठग्ने, कस्ता माता कस्ता झाँक्री, दिने कस्ता लिने कस्ता यार, म त दङ्ग परिरहेको छु। त्यसैले सही सलामत यो भिडियो देश विदेश स्वदेशको आमा बुबाले हेरेर, हुन त उसलाई कारबाही हुन्छ मलाई थाहा छ, तर त्यो जुन घरमा त्यस्तो नराम्रो भएको छ त्यो बहिनीको आफन्तजनलाई कसैले यदि सहयोग गर्न पर्छ भने पनि प्रकाश भुजेल सहयोग गर्न तयार छ। म पुग्छु बरु त्यो ठाउँमा, कुन ठाउँ हो, छाती खोलेर म सहयोग गर्न तयार छु।
तपाईँ छाती खोलेर सहयोग गर्नुहुन्छ मजाले।
किनभने कहिले गर्यो त्यो त्यतिसम्मको हदैसम्मको मान्छेलाई कहिले पनि त्यस्तो गर्नुहुन्न। एक बारको जिन्दगी मरेर जाने, बाँच्न दिनुपर्छ। मार्ने 14 वर्षको उमेरमा लाउ लाउ खाउँ खाउँ भन्ने बेलामा त्यसको आत्मा भड्केर हेर्नुहोस् कतिजनालाई दुःख दिन्छ। त्यति मात्र होइन, अब त्यो घरमा हेरिराख्नुहोस्, त्यो घरको परिवारलाई एक एक दुःख दिन्छ अब त्यसकै पिसाबले। किनकि मान्छेलाई त्यो अकालमा मारेको छ क्या, जाना जानी कसैले मार्न हुँदैन। देखि देखि त्यो त लर आगोको भुग्रोमा हालिदिउँ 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 भनेर जिस्काइ जिस्काइ मारेको जस्तो भयो। त्यसको आत्मा कति रोयो,
भनेपछि मान्छेको आत्मा भड्किन्छ मजाले।
भड्किन्छ, हेरिराख्नुहोस्, त्यसको आत्मा रोएर बसेको छ।
अन्तिममा तपाईँ जस्ता चाहिँ नि गुरुलाई जनताहरूले एकदमै देख्न चाहेका छन्, भेट्न चाहेका छन्, होइन, तपाईँबाट सेवा लिन चाहेका छन्।
त्यसैले हजुर हजुर हजुर
उहाँहरूको गुनासो छ, कतिपय ठाउँमा फोन उठेन, तपाईँ बिजी हुनुभयो भन्ने कुराहरू आछ, कसरी सम्पर्क गर्ने तपाईँलाई?
हजुर,
ट्याक्कै भन्नु।
तपाईँहरूले फोन उठेन भने 9843242345, 9808087567 यो नम्बरमा फोन उठेन भने काठमाडौँको नारायणटारमा आएपछि विभिन्न ठाउँमा गएपछि फेरि प्रकाश भुजेल यस्तो यस्तो त्यस्तो अरूको कुरा नसुन्नुहोस्। वास्तविक प्रकाश भुजेलबाट भेटिसकेपछि मात्र कुरा गर्नुहोस्। यहाँ कुनै माता झाँक्रीबाट गएर सोध्नुभयो भने त्यो मेरो यस्तो फलाना, त्यो ढिस्काना यस्तो, त्यहाँ नजानुहोस् मै गर्छु भन्ने खाले धेरै छन्। तर प्लिज अरूको कुरा नसुनिकन नारायणटारको पुलमा आएर तपाईँले यतातिर बरु पुलिस प्रशासनलाई सोधेर प्रकाश भुजेलको कहाँ छ भन्यो भने बरु यहाँ ल्याइदिनुहुन्छ उहाँ सरहरूले। भने तपाईँहरूले दायाँ बायाँ यता सिन्धुपाल्चोक होटेल बिकी हार्डवेयर भनेर यो शिवचोक जाने बाटोपट्टि आएपछि तपाईँको झन्डा फरर छ, माथि यसो हेर्नुहोस्, माथि मान्छेहरू उग्री देखिरहेको हुन्छ, त्यहीँनिर प्रकाश भुजेलको आश्रम छ। तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई म गर्ने सक्नेसम्म सहयोग गर्नेछु। तर आफै छैन भने त के लागेर तपाईँ
होइन, अन्तिममा जस्तो अब राम्रो र नराम्रो माताहरू गुरुहरू कसरी छुट्याउनु त? सबै एउटै हुँदैन नि त माता झाँक्री
अब टाउकोमा लेखेको हुँदैन, टाउकोमा लेखेको हुँदैन, कोही अब राम्रो कोही नराम्रो, त्यो तपाईँले चिन्ने हो, तपाईँले चिन्ने हो।
होइन, सबै तपाईँ जस्तो एक नम्बरी सुन त हुँदैन होला नि त।
अब एक नम्बरी सुन दुई नम्बरी सुन भन्ने हुँदैन। कहिलेकाहीँ मान्छेमा गर्दै जाँदा गल्ती पनि हुनसक्छ, राम्रोले पनि गल्ती गर्न सक्छ। म आफै होइन गल्ती भन्दा अस्ति पनि यहाँ के भयो भने छुवाको भरमा चाहिँ कुटपिट गऱ्यो भनेर मेरो पनि भिडियो आयो।
भनेपछि तपाईँले पनि गल्ती गर्नुभएको छ। ए, तपाईँलाई पनि आरोप लाग्यो।
आरोप त मलाई नै आयो भने त्यो त्यसै भएर मान्छेले के हुन्छ भने फसाउन रणनीति गर्न पनि सक्छ, त्यसमा चाहिँ आफै सचेत भएर आउनु। तर प्रकाश भुजेललाई डुबाउँछु झ्वाङ हाल्छु भनेर आउनुभयो भने तपाईँलाई चाहिँ झ्वाङ म हाल्छु, यति कुरा चाहिँ याद गर्नुहोस्। पूर्व पश्चिम उत्तर दक्षिणबाट मलाई हेरिराख्ने मेरा तमाम मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई न्यानो माया मिठो सम्झना सधैँभरि भगवान् पशुपतिनाथले तपाईँलाई रक्षा गरोस्। जय भोलेनाथ, जय शम्भु।
जय शम्भु, जय भोलेनाथ, नमस्कार।